पुष्पलाललाई एकदम गाली गर्नेहरू एकातिर, एकातिर पुष्पलाललाई पुष्पलालको नाममा पुज्ने र त्यसबाट आफ्नो खाइलो चलाएर बस्ने दुईटा प्रवृत्तिहरू छन्। पुष्पलालजीका पनि निश्चित रूपमा सीमा थिए, जो हरेक मान्छेको है, हरेक मान्छेका आफ्ना सीमा हुन्छ। त्यहाँभित्र त्यो सीमाभित्र सबल र प्रबल दुवै पक्ष हुन्छ, हरेक मान्छेमा हुन्छ। तपाईँहरूमा छ, पुष्पलालमा थियो, सबैमा थियो। त सबल पक्ष चाहिँ पुष्पलालको सबल र उहाँले मूलत चार पाँचवटा महत्त्वपूर्ण काम र विचार नेपालको कम्युनिस्ट आन्दोलनमा दिनुभएको छ। पहिलो कुरो त पुष्पलाल नेपालको कम्युनिस्ट आन्दोलनको संस्था भन्नुहोस् त, देशमा राणा शासन थियो, आज चाहिँ नि यत्रो चाहिँ सूचना सञ्चार यातायात प्रविधिले सारा विकास भइरहेको बेलामा पनि काम गर्न कति कठिन छ भने त्यो बेलामा राणा शासनको बेलामा हामी त 8 सालतिर, म त 8 सालमा जन्मिएँ, यहाँ राणा शासन भयो भने हामी कोही पनि छैन है, उहाँहरूले जन्मिए पनि थाहा थिएन।
थाहा थिएन।
अब त्यो बेलामा यो विश्वलाई बदल्ने विचार बोक्न सकिन्छ भन्ने आँट चिन्तन त्यो सानो कुरा हो र भन्नुहोस्। राणा शासन सामन्तवादले जकडेको एउटा पिछडिएको बाँकी विश्वबाट एउटा कटेको जस्तो देश, भारतमा ब्रिटिस उपनिवेश, अब यस्तो ठाउँमा बसेको देशमा जुन बेलामा शिक्षा भन्ने कुरा चाहिँ कुन चराको नाम हो थाहा छैन, त्यस्तो बेलामा विश्वलाई बदल्न सकिन्छ, नेपाललाई बदल्न सकिन्छ, यो सामन्तवादको यो भुमरीबाट देशलाई चाहिँ निकास दिएर नेपाली जनतालाई मुक्ति र नेपालको राष्ट्रको स्वाधीनतालाई बलियो बनाउन सकिन्छ भन्ने चेतको विकास भने अहिले त सजिलो होला भन्दिनँ, चान्चुने कुरा हो भनौँ। त्यो विचार उहाँमा आयो जसले आज लाखौँ लाख नेपालीलाई परिचालित गरिरहेको छ। त्यस कारण उहाँको पहिलो काम त्यो नेपाल कम्युनिस्ट पार्टीको संस्थापना, त्यो साह्रै ठुलो कुरा हो। पुष्पलालले गरेको त्यो कामको तुलनामा अरू कामलाई छाड्नुपर्छ। अब दोस्रो कुरो, पुष्पलालले त्यो संस्थापन मात्रै गर्नु भएन, नेपालको परिवेशमा यसलाई परिचालित गर्ने सङ्गठनात्मक सिद्धान्तहरू पनि तयार गर्नुभयो। उहाँले 300को सिद्धान्त प्रतिपादित गर्नुभयो, कसरी चलाउने त यसलाई। सिद्धान्त, सङ्गठन र सङ्घर्षका 300को सिद्धान्तको आधारमा उहाँले समग्र यो कम्युनिस्ट पार्टीलाई परिचालित गर्ने योजना पनि बनाउनु भयो, त्यो मार्गनिर्देश पनि गर्नुभयो। तेस्रो कुरो, पुष्पलालले चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलनमा पटक पटक देखा परेका दक्षिणपन्थी विसर्जनवादका विरुद्ध निर्ममतापूर्वक सङ्घर्ष गर्नुभयो र पार्टीलाई एउटा मार्क्सवादी लेनिनवादी धारामा, क्रान्तिकारी धारामा हिँडाउनको लागि निकै ठुलो मेहनत गर्नुभयो। तेस्रो पक्ष उहाँको हो। चौथो पक्ष, नेपालको क्रान्तिको कार्यक्रमलाई उहाँले सबभन्दा व्यवस्थित गर्नुभयो, जसलाई नयाँ जनवादी क्रान्तिको कार्यक्रम भनिएको छ। साङ्गो पाङ्गोको रूपमा नेपालको क्रान्तिको बाटो यो हो र चाहिँ क्रान्तिपछि देश कस्तो हुन्छ भन्ने एउटा पिक्चर सबै कुरा चाहिँ दिएर, त्यो बेलामै दिएर नेपालका कम्युनिस्टहरूलाई एउटा मार्गदर्शन गर्नुभएको छ। मूलत यी विचारहरू, क्रान्तिकारी विचारको स्थापना, क्रान्तिकारी कार्यक्रमको पनि जो र सिङ्गो कम्युनिस्ट आन्दोलनको संस्थापक पुष्पलालका धेरै महत्त्वपूर्ण देनहरू।
पुष्पलाल माने भनेर माने, पुष्पलाल मान्यो भने पुष्पलालको विचारलाई मान्यो भने मान्छे नपिट्ने
त्यस कारण हामी पुष्पलाललाई भनिरहेछौँ, होइन?
फोटो मात्रै मान्यो भने, फोटो मात्रै मान्यो भने अर्को
हामी पुष्पलाल पुष्पलाल भनिरह त्यस भएर हो, नत्र काठमाडौँमा कता भँगेरीतिर जन्मिए एकजना मान्छेलाई तपाईँ हामी कहाँ कहाँ न कहाँ कहाँले के को बोकिरहेर हिँड्नुपर्ने थियो, थिएन त, होइन?
हो। सब नेपालीमा लेख्ने कि नेपाली कि इङ्ग्लिस?
त्यस कारण उहाँका विचारहरू अझै छन्। यसलाई अलिक गम्भीरतापूर्वक आत्मसात गरौँ।
सब
हेर्नुहोस्, नेपाल
होइन, सब होइन, फोटो
जहाँसम्म सानो ठुलो आदि इत्यादि कुरा पनि भइरहेछ, पुष्पलालजीमाथि यति ठुलो जुन बेलामा हामी पनि अब यो आन्दोलनमा जोडिन सुरु भयौँ, 25-26 सालतिरबाट हामी जोडिएका मान्छे हौँ, भर्खर भर्खर, होइन?
PRISHV हो होइन,
35 सालमा त उहाँ मरिहाल्नुभयो, त्यही पनि म आफ्नै कुरा गर्नुहुन्छ भने त उहाँ बनारस बस्ने, हामी काठमाडौँ बस्ने।
कति सबै हुन्छ, नत्र भोलि गयो भने त भोलि स्कुल कलेज
बनारस र काठमाडौँको दूरी पनि धेरै ठुलो थियो, होइन? अहिले त स्वाठो लाएर जाइँदो रहेछ, गोरखपुर गएर गाडी चढेपछि फुत्तै गइहाल्यो, 8 घन्टा
जाम भने जहाँ पुगिन्छ। फुत्तै।
केही थाहा छैन, लोकलै गर्नुपर्छ यो
पुर्याइदिइहाल्छ। यति सहज होइन, सजिलो होइन।
आउँछ
त्यस भएको हुनाले त्यो उहाँसँग निरन्तर सङ्गतको कुरा भएन।
आउँछ। कति बजे?
तर म आफूलाई अलिअलि
त्यो सागर के हुन्छ, त्यो कि
चेत चाहिँ पुष्पलालको बारेमा सानोले चाहिँ के आउँछ भने,
अब म आउँछु, अरूलाई ल्याउँछु है, हुन्छ।
गण्डक प्रदेशको झन्डै झन्डै हेडक्वार्टर जस्तो थियो मेरो गाउँ, कटेल डाँडा भन्ने गाउँ।
यो मुबाट गरे उपाय स्कुलको नाम त लेख्नु पर्दैन।
त्यो बेला आफू सानै बच्चा यत्रो न हो, मेरो बाबा पनि त्यो जिल्लाको कम्युनिस्ट पार्टीको संस्थापक, भर्खर जन्मिएको 8 सालमा म 8 सालपछि चाहिँ नि पुष्पलालजी, म जन्मिएपछि पुष्पलालजी गएर चाहिँ हाम्रो बाहरू बसेर गोर्खामा कम्युनिस्ट पार्टी बनायो।
कन्सपिरेसन कन्सपिरेसन
यसै एउटा कामरेडको छोरो, होइन, भर्खर जन्मिएको, फेरि त्यो कस्तो हुँदो रहेछ भने दिदीहरू दुईवटा जन्मिएका, होइन, अनि त्यसपछि पाएको जाने नेताहरूले चाहिँ धेरै जसो निर्मल लामाजी, होइन, पछि नै सम्झना आयो हाम्रो गौरी भक्त सानोको भाइहरू, पुष्पलालजी पटक पटक जाने, अलि सानो सानो बच्चामा अलि कहिलेकाहीँ काखमा बोकेर हिँडेको कता कता सम्झना बच्चाको आउँछ कि कुरा।
कन्सपिरेसन आइसो मतलब कुमारी भनेर लेखेको, कन्सपिरेसन उसो मात्रै लेखेको। वरिपरि भएको हुन त त्यहाँ सोधाए मलाई थाहा पनि, मलाई भन्दा अरूलाई थाहा हुन्छ, घरमा घरको मलाई थाहा हुन्छ।
त्यस भएकाले पुष्पलालजीसँग बसेर लामो सङ्गत गर्न सकिएन।
मनी त्यो यसो याद गर्नु।
तर उहाँ बनारसमा हुँदा पनि हामीले 25 सालको गोरखपुर सम्मेलनमा सहभागी नहुँदा पनि 26 सालमा गोर्खामा पार्टी थिएन, पुष्पलालकै विचारको अनुयायीको पार्टी बनायो। त्यस कारण उहाँका विचारहरू अनुसार हामी निर्देशित छौँ, काम गरिरहेछौँ। र त्यो बेला पनि उहाँमाथि ठुलो घेराबन्दी भयो। एकातिर चौथो महाधिवेशनको नामबाट गद्दार पुष्पलालको हमला भयो, त्यसका साङ्गो पाङ्गो कुरा त अरू के गरौँ। अर्कोतिर झापा विद्रोहको बेलाले पनि हमला चाहिँ पुष्पलालजीलाई गर्यो। पुष्पलालजीले यद्यपि त्यसको विश्लेषण आफ्नो ढङ्गले गर्नुभएको छ, उहाँहरूले पनि के लेख्नुभयो भनेदेखि मलाई लाग्छ त्यो 35 सालको वर्ग सङ्घर्षमा छ, पुस 10-11 गते निस्किएको चाहिँ पुष्पलाल चाहिँ प्रतिक्रियावादीको दलालै हो भनेर लेख्नुभएको होइन,
पुरै
किटानी साथ लेखेको
किटानी साथ लेखा
मनमोहन र उनै एउटै क्याटेगोरीमा क्यारे।
होइन। अझ मनमोहनलाई भन्दा पनि बढ्ता चाहिँ पुष्पलालमाथिको एट्याक छ। मनमोहन चाहिँ त्यो पूर्व कोशीसँग जोडिएको हुनाले अलि सद्भाव।
उसको लार्जर विचार
पुष्पलालमाथि तपाईँ हेर्नुहोस्
पुरै गाली।
निर्मम छ, निर्मम।
निर्मम छ। अहिले पुष्पलाल प्रतिष्ठानले निकालेको चाहिँ उसमा पनि लेखेको छ, त्यहाँ निकालेको छ क्यारे, त्यो सङ्ग्रह छैन अहिले,
कुन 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 अङ्क?
तेस्रो कि चौथोमा 3 कि 4 निकाले, यो मालेको सङ्ग्रह छ नि पछिल्लो, माले बनेपछिको त्यो सङ्ग्रहमा पनि
चार भयो।
दस्तावेज सङ्ग्रहमा,
दस्तावेज सङ्ग्रह।
दस्तावेज सङ्ग्रह।
अहिले त पुष्पलालकै फोटो राखेर पूजा गर्नुहुन्छ साथीहरूले, अहिले धेरै कुरा त किन गरौँ। त्यो दुईवटा कोण हेर्नुहोस् न त्यो बेला, एकातिर मोहन विक्रम जेलबाट निस्किएपछि न्यु क्लास हुँदै चौथो महाधिवेशन गर्ने, अनि चौथो महाधिवेशन गरेर के भन्ने त, चौथो महाधिवेशन गर्नुभन्दा अगाडि भने पुष्पलाललाई गद्दार भन्ने।
चौथो महाधिवेशन।
अनि त्यो गद्दार भन्ने पार्टीलाई चाहिँ नि तत्कालीन सत्ताले चाहिँ नि व्यापक रूपमा प्रचारमा लाग्यो। हामी त अनुभवै गरेका छौँ होइन, हामी त प्रत्यक्ष भोगेका छौँ। पुरा गाउँ गाउँका फटा पञ्चहरूले उनलाई बोक्थे मसाललाई। अनि अर्कोतिर चाहिँ नि क्रान्तिकारी झापा विद्रोह गरेका छन् साथीहरू, र आक्रमण चाहिँ कहाँ गर्छन् त भनेदेखि पुष्पलाल प्रतिक्रियावादीको एजेन्ट हो भनेर दस्तावेज पास गर्छ। त्यो बेलाका हुन्। त्यो बेलामा मालेमा काम गरेका कामरेडहरूलाई सोध्नुभयो भने भन्नुहुन्छ नि उहाँहरूलाई के प्रशिक्षण गरिन्थ्यो पुष्पलालको बारेमा, हाम्रै टङ्कराईहरू नै पनि भन्छ नि होइन, हामीलाई के सिकाइन्थ्यो, अब तपाईँ नै भन्नुभयो होला, हाम्रो पावर गाउँ पनि काम गर्नुभयो
वर्ग वर्ग
नै मैले अहिले भन्दाखेरि पनि त्यो लाइनको कुरा आएको थियो, यो खण्डन गर्ने समय नभएर हो।
भने। त्यस कारणले यस्तो किसिमले कम्युनिस्ट आन्दोलनको भित्रबाट एकातिर एट्याक भयो, अर्कोतिर
सही छ।
राज्य सत्ता त छँदै थियो।
नेपालमा चाहिँ नि सामन्तवाद, सोझो भाषामा भन्दा राजतन्त्र विरोधी मान्छे भने पुष्पलाल
त्यो बेलामा एक्लै
होइन, एक्लै। त्यस कारण राजाको बोलबाला भएको बेलामा चाहिँ नि पुष्पलालमाथि कति हमला भयो होला भन्नु, कस्तो होला त भनिहाल्नु। लास औषधि गर्न दिएन, भएन, लास ल्याउन दिएन, खरानी पनि ल्याउन दिएन त। खरानी ल्याए बाबत कति दिनपछि त पक्राउ पनि खानुभयो क्या आर्मी। भनेपछि कस्तो होला त दुश्मनी, कस्तो होला भन्नु। भनेपछि यस कारणले पुष्पलाल एउटा सच्चा गणतन्त्रवादी पनि हो क्या। गणतन्त्रको पक्षमा एकदम शक्तिशाल भएर उभिएको कोही पात्र नेपालमा कोही छ भने त्यो पुष्पलाल, अरू कोही छैन। त्यस कारण उहाँले धेरै घेराबन्दीबाट जिउन पर्यो के। अनि सारा शक्ति लाएर एउटालाई नै सिद्ध्याउन लागेपछि त मान्छे चिक्ने मान्छे पो कति हुन्छन् होइन, कति हुन्छन् भन्नुहोस्। जति टिके तर ती एक्लै पुष्पलाल पनि नेपालको सामन्तवाद साम्राज्यवादको विरुद्धको एक्लो सिपाही, तर एक्लो सिपाहीसँग नै यिनीहरू फर्काउँथे। यहाँ जसुकै हजारौँ भएर पनि कसैलाई केही लागेको त थिएन। त्यस कारणले हामीले सिक्ने कुरा हुन्थ्यो कि पुष्पलाल सारा त सामन्तवाद साम्राज्यवाद विरोधी विचारको केन्द्रमा हुनुहुन्थ्यो। नेपालको मुक्ति भनेको, नेपाली जनताको चाहिँ मुक्ति भनेको सामन्तवाद साम्राज्यवादबाट नेपाली जनतालाई मुक्त गर्नु, जसले मात्रै देशको राष्ट्रको स्वाधीनताको रक्षा गर्छ र नेपालका उत्पीडित वर्ग समुदायका जनताको चाहिँ नि मुक्तिको बाटो, पुष्पलालको बाटो भने त्यही। अहिले हामीले हिँडिरहेको बाटो, हिँड्न खोजेको बाटो पनि त्यही हो। अब हाम्रा मित्रहरू जो कम्युनिस्ट आन्दोलनमा लागे, उनीहरूले हामीले 64सम्म आइपुगिसकेपछि हामीले पुष्पलालको बाटो पुरा गऱ्यौँ। अहिले पनि म सुन्दै थिएँ हिजो अस्ति, अब यो पुष्पलालको कुरा आएपछि जनवादी क्रान्ति पुरा भयो भनेर हल्ला खल्ला छ एमाले वृत्तबाट, माओवादी क्रान्तिको वृत्तबाट। हिजो त्यहाँ एक थरी के के नहुन् विद्वान भन्नेहरूको चाहिँ भेला गोष्ठी रहेछ, घनश्याम भूषाल, विप्लव अनि अर्को त्यो के अरे जनार्दन भन्नेहरूको बहुत ठुलो दोस्रो पुस्ताका क्रान्तिकारीहरू अरे बोलेको सुने।
भेला थियो, गोष्ठी थियो, जनार्दन
त्यो घनश्याम भूषाल भन्ने त यति धूर्त छ झन्, जनवादी क्रान्तिको कार्यभार पुरा
पुरा भयो।
अनि सबैको पुरा भयो।
भयो, पुरा भयो, सारा तिनटैजनाको काम पुरा
उनीहरूको